लुम्बिनी प्रदेश सरकारले ल्याएको बजेटले प्रदेशको समग्र विकासलाई अघि बढाउने सत्तापक्षीय सांसदहरूको दावी छ। बजेटले कृषि, पर्यटन, सिँचाइ, पूर्वाधार तथा सामाजिक क्षेत्रलाई प्राथमिकतामा राखेको भन्दै उहाँहरूले सकारात्मक प्रतिक्रिया दिनुभएको छ। तर प्रमुख प्रतिपक्षले भने बजेटको सफलताको आधार यसको कार्यान्वयन हुने बताएको छ। लुम्बिनी प्रदेशका पूर्व मुख्यमन्त्री तथा प्रमुख प्रतिपक्षी दलका नेता जोगबहादुर महराले पुरानै कार्यक्रमलाई निरन्तरता दिएको उल्लेख गर्दै कार्यान्वयन पक्षमा स्पष्टता आवश्यक रहेको बताउनुभयो।
यो कार्यान्वयन कसरी हुन्छ भन्ने कुरा, किनकि प्रदेशमा अहिले अझ लुम्बिनी प्रदेशमा यो पुँजीगत खर्च असाध्यै न्यून हुँदाखेरि, कम हुँदाखेरि मान्छेहरू निकै चिन्तित छ।
बजेट वक्तव्य सुन्न प्रदेशसभामा पाहुनाका रूपमा उपस्थित हुनुभएका पूर्व अर्थमन्त्री वर्षमान पुनले संघीयतालाई थप बलियो बनाउन तीन तहका सरकारका कार्यक्रमबीच प्रभावकारी समन्वय आवश्यक रहेको बताउनुभयो।
अहिले बिस्तारै सबैले चाहिँ यो सङ्घीयता महत्त्व बुझेको छ, त्यसको बल बुझेको छ र बिस्तारै सक्षम पनि हुँदै गएको छ।
नेपाली कंग्रेस संसदीय दलका नेता डिल्लीबहादुर चौधरीले बालविवाह मुक्त प्रदेश बनाउने कार्यक्रमलाई बजेटको महत्त्वपूर्ण र गौरवको विषय भएको प्रतिक्रिया दिनुभयो।
खास गरेर बालविवाह मुक्त प्रदेश घोषणा गर्ने कार्यक्रमहरू जुन छ त्यो मलाई लाग्छ प्रदेशकै गौरवको कुराहरू राखेको छ।
सत्तापक्षीय प्रदेशसभा सदस्य निमा गिरीले योजना बैंकमा योजना प्रविष्ट गर्ने प्रक्रियाबारे नागरिक र सरकारवालालाई पर्याप्त जानकारी दिनुपर्ने आवश्यकता औँल्याउनु भयो भने अर्का प्रदेशसभा सदस्य नवराज लामिछानेले बजेट उत्साहजनक रहेको बताउँदै अधुरा तथा क्रमागत योजनालाई सम्पन्न गर्ने, पर्यटन प्रवर्धन गर्ने तथा कृषि र सिँचाइ क्षेत्रको विकासमा योगदान पुग्ने विश्वास व्यक्त गर्नुभयो।
योजना ब्याङ्कमा योजनाहरू इन्ट्री चाहिँ कसरी गरिराखेको छ भन्ने कुरा स्वयं सांसदलाई पनि थाहा नपाइराखेको अवस्था छ। यो नै समस्या हो।
बजेट एकदम उत्साहवर्धक रूपमा आएको छ। यो बजेटले चाहिँ यस लुम्बिनीमा विकास हुन बाँकी रहेका विभिन्न पूर्वाधारहरू चाहिँ अधुरा पूर्वाधारहरू पुरा गर्ने र जुन पर्यटन प्रवर्धनलाई चाहिँ यसले चाहिँ कोसे ढुङ्गा साबित हुने गरी यो आजको बजेट आएको छ।
बजेटमाथिको छलफल केही दिनमा प्रदेशसभामा सुरु हुनेछ। आगामी दिनमा उठ्ने सुझाव र बहसले बजेटको प्रभावकारी कार्यान्वयन तथा प्रदेशको विकास यात्रालाई थप दिशा दिने अपेक्षा गरिएको छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।